अनि बेपत्ता होइन त। अनि तपाईँले मलाई त्यो के अरे राम सरको घरमा त्यो भिडियो ल लिनु पर्यो बहिनी भनेर बोलाउने, अनि त्यसपछि मान्छे हराएको हो कि नि त भन्नु त।
हो हुन त राम दाईले भन्यो। अहिले मैले सबै राम दाईलाई दिएको छु त, राम दाईले भिडियो बनाए बनाइ हुनुहुन्छ। यस्तो छ क्या, अब विप्लव पार्टीमा किन गएको भनेर अहिले देशको र यो मजदुरको हितको लागि बोल्ने को हो त भन्दाखेरिमा नि तपाईँको अहिले विप्लवै भएको छ नि त। खास त नेपाल कम्युनिस्ट पार्टी विप्लवले नै बोलिराखेको छ नि त, हरेक प्रत्येक पिछडिएका वर्गहरूको होइन, दलितहरूको, सुकुम्बासीको अनि गरिब दुखी यिनीहरूको चाहिँ बोलिराखेको छ नि त।
ए
सुकुम्बासीले बास पाउनुपर्छ भनेको छ, अहिले मजदुरहरूले रोजगार पाउनुपर्छ भनेको छ। संविधानमा त लेखियो होइन, 8 घन्टा ड्युटी गर्दाखेरि त तपाईँको 17,000 कति तलब भनेका छन्, तर 12 घन्टा यहाँका सामन्तीहरूले चाहिँ 12 घन्टा चाहिँ नि मजदुरहरूलाई जोताएर जम्मा 5,000 6,000मा चाहिँ काम लगाइरहेछन् नि त।
हो।
उनीहरूले चाहिँ नि तपाईँको साथ दिनुभयो भने नि पुरै देशै पल्टाउने योजना छ। अनि कहाँ दुई सिटको कुरा आयो त, हेरिराख्नु न।
तपाईँ देश पल्टाउने भन्नुहुन्छ, उहाँ ओली आफै म भर्खरको युवा छु भनेर हिँडेका छन्। उहाँ माओवादी र अन्य पार्टीलाई चाहिँ उहाँ वृद्ध पार्टी, वृद्ध आश्रम पार्टी भनेर भनिसकेका छन्।
होइन, असर त गरि नै सक्यो त, पुरानो पार्टीहरूको त अब तपाईँको समय पनि सिद्धिसक्यो। त्यसो भएको कारणले अब नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ मान्छेहरू आउनुपर्छ नि त देश बचाउनको लागि।
जति आए पनि तर अहिलेका जुन अब एकताका चाहिँ होइन अलि राम्रोसँग जनताको मन जितेका अहिलेका बा होइन केपी बाले चाहिँ अब घर नेपाल के अरे घर फर्क भन्ने अभियान पनि त चलाएका छन् नि त। अब भोलि गएर होइन अब विप्लव पनि पुरानै दल पार्टीमा फर्केलान् नफर्केलान् भन्न त सकिन्न नि त।
त्यो त बहस धेरै भइरहेछ माथि महासचिव विप्लवले बहस त गरिरहनु भएको छ, तर उहाँ चाहिँ अहिले अब धेरैवटा चाहिँ नि तपाईँको कम्युनिस्ट धारणा भएको कति 30 40 12 13वटा है 30 40वटा चाहिँ तपाईँको एक ऊ भयो होइन, तर विप्लव जानु भएन क्या। विप्लवको मागै छुट्टै छ। तपाईँको विप्लवले बोलेका कुराहरू प्रत्येक एकदम आम नागरिक जनता र तपाईँको चाहिँ नि मजदुरहरूको हितको लागि बोल्नु भएको छ क्या।
पार्टीका मान्छेहरू भनेको मैले बुझे अनुसार चाहिँ जनताका मान्छेहरू हुन्, जनताका नेता भएको कारणले। अनि संसदीय दलको व्यवस्थाको प्रहरीले पनि हातकडी लिएर गए पनि बिचमा फर्किनु पर्ने अवस्था लास थियो के सकिएन र अहिले टिकी पनि राखेको छ र अहिले पनि उहाँहरूले चाहिँ एक किसिमको उत्पादन क्षेत्रतिर चाहिँ आफ्नो श्रमतिर चाहिँ उहाँहरूले आफ्नो मिहिनेत गरेर चाहिँ अहिले देशैभरि चाहिँ तपाईँको चाहिँ उत्पादनतिर चाहिँ मान्छे बाँच्नुपर्छ, काम गरेर उत्पादन गरेर बाँच्ने हो, विदेशीहरूको चाहिँ तलुवा बनेर राजनीति गर्ने होइन, जनताको बिचमा भ्रष्ट देखा परेर चाहिँ ऐनामा अनुहार टल्काउने होइन भनेर हिँड्नु भएको हो। विप्लव विचारधारालाई चाहिँ हेर्ने छुट्टै छ के। त्यो भएको कारणले गर्दाखेरि सर्वोच्चको अदालतको माथि टावर छ नि एउटा एन्टिना भन्छ त्यसलाई, हेर्ने को को छिरे को कोले के के गर्दैछ भने त्यो एन्टिनाले पनि त्यो के भन्छ भनेदेखि भने समाउनु पर्ने उचित छैन भन्छ है। र चाहिँ नि उनीहरूलाई समात्यो भनेदेखि भने एउटा विद्रोह हुन्छ, बम पड्किन्छ, नपड्किने कुकुर पनि पड्किन्छ, चारैतिर एम्बुस हुन्छ। अनि त्यो भन्दाखेरि जनतालाई चाहिँ मारेर अगाडि बढ्नु सक्दैन, त्यही भएर उहाँहरूलाई छुनुहुन्न, उहाँहरू भ्रष्ट होइन भनेर यो चाहिँ भावनाबाटै चाहिँ पस्ट्याउँछ के, जनताकोले मन जितेर नै पस्टाउँछ। त्यो भएर सर्वोच्च अदालतले पनि उहाँहरूलाई चाहिँ पत्र चाहिँ लेखेर चाहिँ ढोकामा राख्छन्, तर गोजीमा हालेर हिँड्ने हो, बहाना बनाउने।
अनि बेपत्ता होइन त। अनि तपाईँले मलाई त्यो के अरे राम सरको घरमा त्यो भिडियो ल लिनु पर्यो बहिनी भनेर बोलाउने, अनि त्यसपछि मान्छे हराएको हो कि नि त भन्नु त।
हो हुन त राम दाईले भन्यो। अहिले मैले सबै राम दाईलाई दिएको छु त, राम दाईले भिडियो बनाए बनाइ हुनुहुन्छ।
ए हाम्रो राम सर त साह्रै मनकारी, अब साह्रै नेता होइन, अब मनमा पाप नभएको। अनि तपाईँ त्यो अस्ति के अरे हिजो कि कहिले अस्ति त्यो उसमा गएको होइन आन्दोलनमा भने विप्लवको?
हो त, गएको छ त, अस्ति गएको
ए अनि तपाईँले अनि विप्लवको पार्टीको रहेछ त, अनि के अनि कहिले हो भने कहिले होइन भने कहिले निस्क्यो भने?
होइन, पहिलादेखि नै हो विप्लव पार्टीको हो। अब किन भनेदेखि नि अब पार्टी त जुनै पार्टी आए पनि कान चिरेको भनेर त्यस्तै हो, तर उसको चाहिँ एउटा सिद्धान्त त्यही मलाई दुई चार कुरा पाँचवटा कुरा मन पऱ्यो क्या, जनजाति, दलित, सुकुम्बासी होइन, यस्तो यस्तो हिसाबले चाहिँ अलिकति मन परायो क्या खास चाहिँ।
मैले एउटा कुरा नबुझाएँ के रमेश सर, यो मजदुरहरू जति विप्लव पार्टीमा किन गएका?
यस्तो छ क्या, अब विप्लव पार्टीमा किन गएको भनेर अहिले देशको र यो मजदुरको हितको लागि बोल्ने को हो त भन्दाखेरिमा नि तपाईँको अहिले विप्लवै भएको छ नि त खास त।
ए।
नेपाल कम्युनिस्ट पार्टी विप्लवले नै बोलिराखेको छ नि त, हरेक प्रत्येक पिछडिएका वर्गहरूको होइन, दलितहरूको, सुकुम्बासीको अनि गरिब दुखी यिनीहरूको चाहिँ बोलिराखेको छ नि त। सुकुम्बासीले बास पाउनुपर्छ भनेको छ, अहिले मजदुरहरूले रोजगार पाउनुपर्छ भनेको छ। संविधानमा त लेखियो होइन, 8 घन्टा ड्युटी गर्दाखेरि त तपाईँको 17,000 कति तलब भनेका छन्, तर 12 घन्टा यहाँका सामन्तीहरूले चाहिँ 12 घन्टा चाहिँ नि मजदुरहरूलाई जोताएर जम्मा 5,000 6,000मा चाहिँ काम लगाइरहेछन् नि त।
हो।
त्यसको विरोधमा, त्यसको विषयमा चाहिँ धेरै आवाज उठाएको भएर चाहिँ अब अलिकति हामीले मन परायो क्या मजदुरहरूले।
ए, भनेपछि चुनावमा के 2 सिट त आउँछ तपाईँहरूको?
कहाँ 2 सिट, तपाईँले कस्तो 2 सिट भन्नुभएको? सबै जनताले तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ नि तपाईँको साथ दिनुभयो भने नि पुरै देशै पल्टाउने योजना छ, अनि कहाँ 2 सिटको कुरा आयो त?
तपाईँ देश पल्टाउने भन्नुहुन्छ, उहाँ ओली आफै म भर्खरको युवा छु भनेर हिँडेका छन्।
हेरिराख्नु न।
उहाँ माओवादी र अन्य पार्टीलाई चाहिँ उहाँ वृद्ध पार्टी, वृद्ध आश्रम पार्टी भनेर भनिसकेका छन्।
अब भन्ने भन्दै गर्ने भन्ने भन्दै गर्छन्, उहाँहरूको पालोहरू सबै पुगिसकेको छ होइन। तर अहिलेको अब अलिकति देश राष्ट्रलाई माया गर्ने को त, गरिब दुखी जनताहरूलाई माया गर्ने को त भनेर चाहिँ भन्दाखेरिमा चाहिँ अहिले विप्लवै हो। हेर्नुहोस् होइन, तपाईँको चाहिँ अब जेनजी विद्रोह पछिको चाहिँ अब अहिले हातमा आउने भनेको चाहिँ तपाईँको 84मा विप्लवकै हातमा आउने हो क्या, नेपाल कम्युनिस्ट पार्टीकै हातमा आउँछ कि।
अनि पार्टी सुन्नु न रमेश सर, पार्टी धमाधम यो निर्वाचन आयोगमा के अस्ति पनि म गएको थिएँ है, अस्ति त्यो वकिलहरूको पनि पार्टी धमाधम दर्ता, पत्रकारहरूको पनि दर्ता होइन, हुँदा हुँदै ऋषि धमलाले धरी पार्टी खोलिसकेका छ के, दर्ता गरिसकेका छ, आज प्रमाणपत्र लिइसकेका छन्।
हजुर,
अब यो चुनाव हुने नजिकै गर्दा चाहिँ पार्टी दर्ता गरेपछि त दल धेरै भयो भने त के अरे पुराना दललाई त घाटा पक्कै पनि पर्ला, असर त गर्ला नि त।
होइन असर त गरि नै सक्यो त, पुरानो पार्टीहरूको त अब तपाईँको समय पनि सिद्धिसक्यो। त्यसो भएको कारणले अब नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ मान्छेहरू आउनुपर्छ नि त देश बचाउनको लागि।
अनि तपाईँको विप्लव पार्टी पनि त पुरानै हो नि त।
जस्तै अब जेनजी विद्रोह पछिको होइन, पुरानो पार्टी भए पनि उसको सिद्धान्तहरू त उसको मागहरू चाहिँ नयाँ छ नि त, हामीले त्यो हेर्नुपर्छ कि विशेष कुरो चाहिँ नयाँ त्यो हेर्नुपर्छ कि। जस्तै अब 10 वर्ष माओवादीले झन्डै उदय गरेर विप्लवसहित लागेर युद्ध त गरे, सत्ता आए होइन, तर सत्ता आए पनि तपाईँको संविधानमा लेखे जस्तो तल जनताहरूले चाहिँ सुविधाहरू पाएनन् क्या।
मलाई के लाग्छ भन्दाखेरि सुन्नु न, सुन्नु न, आज
विप्लव चाहिँ एकीकृत प्रचण्डसँग फुटेर जानुको कारण के हो त भन्दाखेरिमा
मैले तपाईँको कुरा काटेँ रमेश सर, यो आजभन्दा 5-7 वर्ष अगाडि के जस्तै विप्लवको आन्दोलन भनेपछि त जनताहरू डराउँथे नि त।
हजुर
अब अहिले त्यो माहौल पनि छैनन् होइन, अहिले त विप्लवसँग डराउने पनि भन्ने छैनन् होइन। अब भोलि गएर अब ल विप्लवले चाहिँ अब यो फागुन 21 गते जितेर होइन राम्रो सिट लिएर आयो भने त अब गरिब जनताको लागि गर्छ भनेर तपाईँले त भनिराख्नु भएको छ होइन। अब नेपालमा गरिब बाहेक पनि त अन्य समस्या त छ नि त, छैन त? मजदुर बाहेक अन्य समस्या छ होइन, त्यो कुराहरूले मागलाई त समेटेको त छैन नि त विप्लवले त।
यस्तो छ, तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि योभन्दा 2-4 वर्ष अगाडि विप्लवसँग डराउनु पर्ने कारण चाहिँ के हो भन्नुहुन्छ भने यी कम्युनिस्टकै सिद्धान्त भएका सरकारमा थिए। अब विप्लवलाई बम बनाउने पनि तिनै कम्युनिस्ट सिद्धान्त सरकारले नै बनाएको हो, विप्लवलाई बन्दुक बनाउने पनि तिनीहरूले बनाएको हो, हेर्नुहोस् होइन। त्यसो भएको कारणले गर्दाखेरिमा तपाईँको विशेष कुरो चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने नि, नेपालमा अब सधैँ आतङ्क र तर्सा र अब प्रत्येक नेपाली नागरिकहरूले बुझिसके क्या, यो बम के हो, बारुद के हो होइन भन्ने कुराहरू सबै बुझिसकेको छन्। त्यसो भएर चाहिँ तपाईँको जनताहरूकै माग अनुसार र जनताहरूकै माग अनुसारको चाहिँ विप्लवले यो ऊहरू चाल्नु भएको छ नि त। हाम्रो पार्टीले चाहिँ अहिले तपाईँको कृषि क्रान्ति गरिरहेछ, हेर्नुहोस् न, कृषि क्रान्ति गरिरहेछ।
सुन्नु न फेरि
यहाँका चाहिँ युवा युवतीहरू, बेरोजगार युवा युवतीहरूलाई चाहिँ रोजगार गर्नु दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अहिले त्यो उसमा चाहिँ यो जनताहरूकै माग अनुसार चाहिँ उहाँ आउनुभएको हो नि त खास चाहिँ।
होइन, जति आए पनि तर अहिलेका जुन अब एकताका चाहिँ होइन अलि राम्रोसँग जनताको मन जितेका अहिलेका बा होइन केपी बाले चाहिँ अब घर नेपाल के अरे घर फर्क भन्ने अभियान पनि त चलाएका छन् नि त। अब भोलि गएर होइन अब विप्लव पनि पुरानै दल पार्टीमा फर्केलान् नफर्केलान् भन्न त सकिन्न नि त।
त्यो त बहस धेरै भइरहेछ माथि महासचिव विप्लवले बहस त गरिरहनु भएको छ, तर उहाँ चाहिँ अहिले अब धेरैवटा चाहिँ नि तपाईँको कम्युनिस्ट धारणा भएको कति 30 40 12 13वटा है 30 40वटा चाहिँ तपाईँको एक ऊ भयो होइन। तर विप्लव जानु भएन क्या। विप्लवको मागै छुट्टै छ। तपाईँको विप्लवले बोलेका कुराहरू प्रत्येक एकदम आम नागरिक जनता र तपाईँको चाहिँ नि मजदुरहरूको हितको लागि बोल्नु भएको छ क्या। उहाँले भन्नुभएको छ विप्लव म मात्रै होइन, बारू मात्रै पनि होइन र नेता पनि होइन। विप्लव हामी सिटको लागि लडेका होइनौँ, हामीले जनताहरूको मागको लागि लडेका हौँ। मिटर ब्याजी होइन, भ्रष्टाचारीहरू शोषक हरेक उसमा चाहिँ लडेको हो भनेर चाहिँ उहाँले बारम्बार भनिरहनु भएको छ क्या। अनि फेरि पनि नि यो राष्ट्र बचाउन नि विप्लव नेता मात्रै होइन, म एउटा किसान गरिब गाउँको पहाडको गरिब दुखीको छोरा हो र एउटा यो राष्ट्र बचाउन एकतर्फीले म सेना पनि हो भनेर चाहिँ भन्नुभएको छ क्या विप्लव कमरेडले।
ए के राम सर, यसमा के छ तपाईँको धारणा? अलिकति हामी तिनजना अब कुरा यो सेयरिङ भइरहेछ होइन, यो अनौपचारिक सेयरिङ भइरहेछ, थोरै तपाईँको विचार सुनौँ न।
अब अनौपचारिक सेयरिङ यस्तो हो, अब तपाईँ मिडियाकर्मीले रातिको समयमा यसरी चाहिँ खाना खाएर आराम गरेर चाहिँ सुत्ने बेलामा चाहिँ नि दुई चारवटा प्रश्न राखौँ राखौँ मन लागेर सोध्नु भएकोमा अलिकति चाहिँ तपाईँलाई पनि धन्यवाद दिन चाहेँ। तर कुरो के छ भनेदेखि भने विप्लव नामै चाहिँ काफी हो है। सयौं मुद्दाहरू खेपेका विप्लव टिमका नेताहरूलाई चाहिँ नि सयौं मुद्दाहरू खेपेर बस्नु भएको छ, अहिलेसम्म राज्यले किन सुन्न सकेको? एउटा कुरो यो छ। संसदीय दल व्यवस्था आफै भ्रष्ट थिए, उहाँहरू आफै सुन तस्करी थिए, मानव तस्करी थिए, राष्ट्रद्रोही थिए, राष्ट्रलाई घाटा विदेशीलाई फाइदा हुने खालको राजनीति गरेका थिए। ती सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नै न्यायाधीश, आफ्नै चाहिँ सर्वोच्च, आफ्नै उसमा चाहिँ मुद्दा तयार गरेर चाहिँ दर्ता गरेर चाहिँ मुद्दा हालेर चाहिँ हालेका थिए र उहाँहरूलाई चाहिँ समाउन सकेका थिएन। उहाँहरू किन समाउन सक्दैन? उहाँहरू चाहिँ पीडित उत्पीडन वर्ग, जातीय मुक्ति, शोषणहरूको शोषणबाट चाहिँ मुक्ति र चाहिँ सबै चाहिँ पीडितहरूको चाहिँ जनताका चाहिँ मान्छे विप्लव र विप्लवका पार्टीका मान्छेहरू भनेको मैले बुझे अनुसार चाहिँ जनताका मान्छेहरू हुन्, जनताका नेता भएको कारणले। अनि संसदीय दलको व्यवस्थाको प्रहरीले पनि हातकडी लिएर गए पनि बिचैमा फर्किनुपर्ने अवस्था लास्ट थियो के सकिएन र अहिले टिकी पनि राखेको छ र अहिले पनि उहाँहरूले चाहिँ एक किसिमको उत्पादन क्षेत्रतिर चाहिँ आफ्नो श्रमतिर चाहिँ उहाँहरूले आफ्नो मिहिनेत गरेर चाहिँ अहिले देशैभरि चाहिँ तपाईँको चाहिँ उत्पादनतिर चाहिँ मान्छे बाँच्नुपर्छ, काम गरेर उत्पादन गरेर बाँच्ने हो, विदेशीहरूको चाहिँ तलुवा बनेर राजनीति गर्ने होइन, जनताको बिचमा भ्रष्ट देखा परेर चाहिँ ऐनामा अनुहार टल्काउने होइन भनेर हिँड्नु भएको हो। उहाँहरूको एउटा जुन बीज रोपेर अगाडि बढ्दै हुनुहुन्छ, भविष्यमा चाहिँ अघि रमेशजीले भने जस्तै एकदमै बगान बन्छ, सबको घरमा भकारी हुन्छ, सबैको घरमा चाहिँ हामीले खानेकुराहरू मान्छेले खानेकुरा टन्न हुन्छ र विदेशीको कुनै निर्भरता गर्नु पर्दैन। त्यो भएको कारणले उहाँहरूको विचार र विप्लवको पार्टीप्रति र विचारप्रति चाहिँ मेरो सकारात्मक भावना छ र मैले आकलन गरेको विषय पनि यही हो कि उहाँहरूप्रति चाहिँ।
सुन्नु न, म एउटा मेरो जिज्ञासा ल, जस्तै तपाईँहरू दुईजना त विप्लवजीसँग आफू स्वयं नजिक हुनुहुन्छ नि त, जस्तै अब धमाधम यो अहिले चाहिँ चाहे त्यो एमाले होस्, चाहे कङ्ग्रेसको होस् होइन, चाहे माओवादीको होस्, भटाभट हुन्छ नि विगतका त्यो घटनाहरू चाहिँ बाहिर निस्किने होइन, अनि मुद्दा मामिलामा जेल परिरहने भएको अवस्थामा विप्लवको चाहिँ साँच्चीकै त्यस्तो नभएर हो कि अथवा होइन हुन्छ नि, तपाईँले अघि भन्नुभएको थियो के अरे किन समात्न सकेन, किन पहुँच पुगेन भन्ने कुरा गर्नुभएको थियो नि, म चाहिँ पहुँच भन्दा पनि माथि भएर हो कि के हो खास यो मैले केही रेकर्ड गरेको छैन कि खुलस्त भन्नु त।
होइन, यो यस्तो हो कि पहुँचभन्दा माथि पनि कस्तो हुन्छ भन्दाखेरि भने चोरले आफै चोर पुलिस, मानौ एउटा उदाहरणको लागि आफै चोर पुलिस अनि कसैलाई चोर बनाएर चलाउनु जाँदै गर्दा उसले बाटोमा त्यो भर्सक नसमातो है, यसलाई किन समाउने यार, मेरो पनि त गल्ती छ, म पनि चोरै हुँ, फेरि त्यसले के भन्ला, यो त अलिकति मिलेन भन्ने खालको एउटा चाहिँ नि आफैमा चाहिँ मनभित्र पस्टाउँछ के त्यो। र संसारभरिको चाहिँ मान्छेले पनि विप्लव विचारधारालाई चाहिँ हेर्ने छुट्टै छ के। त्यो भएको कारणले गर्दाखेरि सर्वोच्चको अदालतको माथि टावर छ नि, एउटा एन्टिना भन्छ त्यसलाई, हेर्ने को को छिरे को कोले के के गर्दैछ भन्ने, त्यो एन्टिनाले पनि त्यो के भन्छ भनेदेखि भने समाउनु पर्ने उचित छैन भन्छ है।
उम्, उम्,
र चाहिँ नि उनीहरूलाई समात्यो भनेदेखि भने एउटा विद्रोह हुन्छ, बम पड्किन्छ, नपड्किने कुकुर पनि पड्किन्छ, चारैतिर एम्बुस हुन्छ।
उम्,
अनि त्यो गर्दाखेरि जनतालाई चाहिँ मारेर अगाडि बढ्नु सक्दैन, त्यही भएर उहाँहरूलाई छुनुहुन्न, उहाँहरू भ्रष्ट होइन भनेर यो चाहिँ भावनाबाटै चाहिँ पस्ट्याउँछ के, जनताकोले मन जितेर पनि पस्टाउँछ। त्यो भएर सर्वोच्च अदालतले पनि उहाँहरूलाई चाहिँ पत्र चाहिँ लेखेर चाहिँ ढोकामा राख्छन्, तर गोजीमा हालेर हिँड्ने हो, बहाना बनाउने हो होइन।
अँ, अँ,
उहाँहरूको कर्तव्य र उहाँहरूले चाहिँ जो देश र जनताप्रति गरिरहनु भएको र आस्था राख्दाखेरि उहाँहरूको जीवनै गइसक्यो, केही छैन। मकैबारी र धानबारीमा अहिले आएर उहाँहरूले गरिरहनु भएको छ, दौडिरहनु भएको छ, सबैलाई चाहिँ भनिरहनु भएको छ।
उम्।
काम गर्नेले आफ्नो आफ्नो सिप मुलुक के के जान्नु भएको छ, सबैले चाहिँ नि काम चाहिँ गर्नु नछोडौँ।
मलाई चाहिँ के लाग्छ भने राम सर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै तपाईँ दुईजनाले विप्लव शक्तिशाली छन् होइन, मजदुरको, गरिबहरूको चाहिँ किसानहरूको आवाज उठाएका छन् भन्नुहुन्छ नि।
नेता
अब यी आवाज उठाउँदा उठाउँदै पनि विप्लव त विप्लव भन्ने मान्छे अथवा विप्लव पार्टी ओझेलमा त परेछ होइन। त्यो ओझेलमा पर्नुको कारण चाहिँ के थियो?
ओजेलमा यस्तो, ओजेलमा हरेकको चाहिँ माग मुद्दा र समस्यालाई चाहिँ राम्रो चिज उत्पादन गर्नु, अर्ग्यानिक चिज उत्पादन गर्नु, सही चिजको चाहिँ तपाईँको चाहिँ एउटा बाटो बनाउनु छ भनेदेखि त्यसको टाइम लाग्छ के। त्यो हतारिएर चाहिँ नक्कली चाहिँ मेटल हालेर काम गरेर हुँदैन कहीँ पनि।
ए
त्यो भएको कारणले गर्दाखेरि यो ओजेलमा परेको हो होइन। यो ओजेलमा पार्नको लागि।
परेको कि पारिएको त? रमेश दाइले सुन्नु, यहाँ उ त पाउन अलिकति उहाँको विचार
परेकै छैन नि ओजेलमा।
होइन। हामीलाई लाग्छ कि जस्तै सुन्नु
अहिले हाम्रो पार्टी तपाईँको कुनै पनि ओजेलमा परेको छैन, झन् नमुनाएर चाहिँ अगाडि बढिरहेको छ क्या।
न रमेश सर, मैले कुरा काटेँ तपाईँलाई।
हामीले यसरी बुझ्नु पर्यो क्या।
मैले तपाईँलाई कुन हिसाबले ओझेलमा परेको कुरा गरेँ भन्दाखेरि जस्तै तपाईँको मेरो चिन्जान भएको लगभग 2-2.5 वर्ष भयो नि त होइन?
भन्नु मतलब 3 वर्ष भयो, 79 सालबाट 79, 80, 81 82, 3-4 वर्ष भइसक्यो चिन्जान
ए, भनेपछि 4 वर्ष भएछ नि त। यो 4 वर्षमा विप्लव भन्ने मान्छे अथवा विप्लव भन्ने पार्टी सक्रिय भएको त देखिएको छैन नि त हामीले त, हामी मिडियाले। अनि नदेखेपछि त ओझेलमा त यसै परियो होइन?
होइन। तपाईँहरू होइन, यस ओजेलमा परेकै छैन। अब होइन, भर्खर भर्खर त तपाईँको चाहिँ अब आउँदै हुनुहुन्छ नि त, त्यो भएर हो कि।
भनेपछि अब चुनाव आउन लाग्यो, अब चाहिँ ओझेलबाट मुक्त।
यो ओजेल भन्नाले पनि जनताहरूले चाहिँ अब पछाडि बसेर चाहिँ तपाईँको चाहिँ अब आतङ्कहरू मचाएर मात्रै यो गरेर मात्रै पनि भएन, तपाईँ जनताको माझमा आउनु पर्यो भनेर चाहिँ जनताहरूको माग अनुसारले चाहिँ कृषि क्रान्तिमा लागेर युवाहरूलाई हरेकलाई चाहिँ रोजगार दिने सहित चाहिँ उहाँ दल दर्तामा चाहिँ आउनुभएको हो क्या। हाम्रो पार्टी यसरी चाहिँ आएको हो नि त, यसरी बुझ्नु पर्यो क्या हामीले। विशेष कुरो उसले अहिलेसम्म चाहिँ नि ऊ कुनै भ्रष्टाचारमा मुछेको पनि छैन र कुनै नराम्रो काम अहिलेसम्म गरेको छैन। अब कसैको प्रश्न के आउँछ भनेदेखि विप्लवले के जनतालाई के नै गरेर कसरी सिट ल्याउँछ भन्ने प्रश्न एउटा पत्रकारले पनि सोधिरहेको थियो अस्ति मैले सुनेको। अब यस्तो छ क्या, अब अहिलेसम्म उहाँ चाहिँ भ्रष्टाचारदेखि लिएर कुनै उसमा मुछ्नु भएको छैन, उहाँ एकदम असल एकदम राम्रो नेता हो। अब तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने एनसेलले भ्रष्टाचारको विरोधमा लडेको हो होइन, मिटर ब्याजीको विरोधमा लडेको हो, हरेक एमसिजी विदेशी हस्तक्षेप र यही विषयमा त लडे हो नि। गरिब दुखी जनताहरूको महिलाहरूको हक अधिकारको लागि लडे हो, सुकुम्बासीको अधिकारको लडे हो होइन। त्यसो भएकोले खास नराम्रो उसमा चाहिँ लडे होइन नि त।
ए
त्यसो भएकोले अलिकति मान्छेहरूको सोचाइमा मात्रै नराम्रो देखिया हो क्या, खास त्यस्तो होइन कुनै कुनै व्यक्तिहरूलाई।
ए हस् हस्।